नमस्कार साथीहरू, आज म बनाउन गइरहेको छु सुँगुरको मासु रक्तीसँग। तपाईहरू पनि यसरी बनाएर खानुहोला, असाध्यै मिठो हुन्छ। म यसको लागि तपाईहरूलाई सिकाउन गइरहेको छु। कराईमा तेल तातिसकेको छ र मासु पनि मैले तयार पारिसकेको छु। मैले कराईमा मासु राखेर चलाउन थालिसकेको छु। यसलाई एकछिन छोपिदिउँ। अब खोलेर हामी हेर्छौँ, यो मासुबाट अलिअलि पानी आइसकेको रहेछ। अब यसलाई चलाउँदै चलाउँदै पकाउँ। मैले यसमा थोरै बेसार पनि राखेँ, जसले गर्दाखेरि एकदमै मासु राम्रो देखिनको साथै स्वास्थ्यवर्धक पनि बन्ने गर्दछ। अब यसलाई एकछिन चलाइदिउँ। अब भने यसमा मैले थोरै जिरा र धनियाँको धुलो पनि राखेँ। यसलाई एकछिन पाक्नको लागि यत्तिकै छाडिदिउँ। अब भने मैले यसमा थोरै जिरा, धनियाँ, लसुन, अदुवा यति चार थोकको पेस्ट हालिसकेँ। अब यसलाई एकछिन चलाउँ। यसमा मैले थोरै मसिनो गरी काटेको टमाटर राखेँ। त्यति धेरै मसिनो पनि बनाउनु पर्दैन टमाटर, किनभने पाकेपछि आफै लतक्क भइहाल्छ। यसलाई एकछिन छोपिदिउँ। अब हेर्दा मासु लगभग पाकिसकेको छ। यसमा थोरै नुन पनि मैले राखेँ। नुन भने तपाईहरू स्वाद अनुसार राख्न सक्नुहुन्छ। अब यसमा मैले थोरै रक्ती पनि राखेँ। अब यसलाई मजासँगले चलाइदिउँ।
यसमा मैले थोरै पानी पनि राखिदिएँ, किनभने रक्तीलाई पाक्न पनि टाइम लाग्ने र यसलाई मजाले पकाउनको लागि चाहिँ थोरै पानी हाल्दाखेरि एकदमै मजाले पाक्ने गर्छ। अब यसलाई एकछिन छोपिदिउँ। अब भने एकचोटि ढक्कन खोलेर हेरौँ। हेर्नुहोस् त साथीहरू, रक्तीसँग सुँगुरको मासु रेडी भइसकेको छ। यसलाई तपाईहरू खानासँग, तरकारीसँग, तरकारीको रूपमा चिउरासँग पनि खान सक्नुहुनेछ। हेर्दा हेर्दै मिठो परिकार तयार भइसकेको छ। हेर्नुहोस् त साथीहरू, तपाईहरूलाई पनि यसरी बनाएर खान मन लागिसक्यो होला। आशा छ तपाईहरूले पनि यसरी नै बनाएर खानुहुनेछ। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।